प्रतिनिधि सभामा विनियोजन विधेयक सम्बन्धमा आज पनि छलफल हुँदै नागरिकको सवालसँग जोडिएको बजेटका विषयमा सांसदहरूको चासो भने कम। जनता समाजवादी पार्टी नेपालको महाधिवेशनबाट आज नयाँ नेतृत्व चयन हुँदै अध्यक्षमा उपेन्द्र यादव निर्विरोध हुने सम्भावना। अफ्रिकाका शरणार्थी तथा आप्रवासी चढेको डुङ्गा सोमालियाको तटीय क्षेत्रमा दुर्घटना हुँदा महिला तथा बालबालिकासहित 49 जनाको मृत्यु। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत नेपाल र श्रीलङ्काको बीचको खेल वर्षाले रद्द, अन्य खेलमा अस्ट्रेलिया र पाकिस्तान विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
संघीय संसदमा आगामी आर्थिक वर्षको लागि विनियोजित बजेटमाथिको मन्त्रालयगत छलफल शुरू भए पनि सांसदहरूको उपस्थिति भने निराशाजनक देखिएको छ। जनताको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयको बजेटमाथिको छलफलमा सांसदहरूको चासो कम देखिएको हो। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को छलफलको पहिलो दिन हिजो कृषि, श्रम तथा रोजगारी र शिक्षाका विषयको मन्त्रालयगत छलफलमा सत्ता र प्रतिपक्षी दलका केही सांसद मात्र उपस्थित थिए। प्रतिनिधि सभामा विनियोजन विधेयकको विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल आज पनि जारी रहनेछ। बिहान 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा आज विभिन्न चारवटा मन्त्रालयका लागि विनियोजित बजेटमाथि छलफल हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। आजको बैठकमा शहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेले बताउनुभयो। यसैगरी बैठकमा नेमकिपाका सांसद प्रेम सुवालले विनियोजन विधेयक अन्तर्गत शहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कानून न्याय तथा संसदीय मामिला मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। यस्तै सांसद अमरेश कुमार सिंह, अजय कुमार चौरसिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियारले खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूचीमा उल्लेख छ।
जनता समाजवादी पार्टी नेपालको पहिलो महाधिवेशनले आज नयाँ नेतृत्व चयन गर्दैछ। जनकपुरमा गत सोमबारबाट सुरु महाधिवेशनले अध्यक्षसहित विभिन्न क्लस्टरमा 201 जनाको केन्द्रीय समिति चयन गर्न लागेको हो। महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास गरिए पनि आकांक्षीहरू बढी भएपछि निर्वाचन प्रक्रियाबाट नेतृत्व टुङ्गो लगाउने जसपा नेपालले जनाएको छ। निर्वाचन प्रक्रिया अन्तर्गत उम्मेद्वार मनोनयन दर्ता अहिले केही बेरमा सुरु भएको नेताहरूले बताएका छन्। अध्यक्षमा उपेन्द्र यादव सर्वसम्मत चयन हुने सम्भावना छ। यद्यपि प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्न उम्मेद्वार मनोनयनको प्रक्रिया सुरु भएकाले पनि यादव सर्वसम्मत हुने या प्रतिस्पर्धाबाट चुनिने भन्ने चयन हुन बाँकी छ। महाधिवेशनले एक अध्यक्ष, एक सहअध्यक्ष, 5 उपाध्यक्ष, 2 महासचिव, 3 उपमहासचिव, 7 सचिव र 1 कोषाध्यक्ष गरी केन्द्रीय समितिको मा अध्यक्षसहित 20 पदाधिकारी चयन हुनेछन्। यस्तै महाधिवेशनबाट महिला क्लस्टरबाट 35% छुट्याइएको नेताहरूले बताएका छन्। उम्मेद्वार मनोनयनपछि दिउँसो 3 बजे चुनावी प्रक्रिया सुरु हुने जसपा नेपालका प्रवक्ता मनिष सुमनले बताउनुभयो। महाधिवेशनमा करिब 2000 प्रतिनिधिको सहभागिता छ। 2079 मङ्सिरको निर्वाचनबाट प्रतिनिधि सभामा 12 सिट जितेको जसपा नेपाल हालै विभाजनको मार्गमा परेको थियो। महाधिवेशनको मुखमा अशोक राई पक्षधरले पार्टी विभाजन गरेपछि सरकारमा समेत एउटा पक्ष गएको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई विश्वासको मत दिएका सांसद फणिन्द्र देवकोटालाई माओवादी केन्द्रले कार्यवाहीको प्रक्रिया अघि बढाएको छ। माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित नेपाल समाजवादी पार्टी नेसपाका सांसद देवकोटाले फ्लोर क्रस गरी पाण्डेलाई विश्वासको मत दिएपछि माओवादीले कार्यवाहीको प्रक्रिया अघि बढाएको हो। सत्तारूढ नेपाली कंग्रेस, राप्रपा स्वतन्त्र सांसद र माओवादी सांसद देवकोटाको समर्थनमा पाण्डेले विश्वासको मत पाउनु भएको थियो। माओवादी केन्द्रको सांसदका रूपमा रहेका देवकोटाले पार्टीको निर्णय विपरीत पाण्डेलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले 24 घण्टे स्पष्टीकरण सोधेको छ। देवकोटाले दिने लिखित जवाब चित्तबुझ्दो नभएको अवस्थामा सांसद पद निलम्बन गर्ने गरी प्रदेशसभा सचिवालयलाई सिफारिस गर्ने माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले बताउनुभयो। यसैबीच माओवादी केन्द्रको चुनाव चिन्हलाई निर्वाचित देवकोटालाई पार्टीको व्हिप लाग्ने र निलम्बन हुन सक्ने सम्भावना बलियो देखिएको छ। देवकोटाले माओवादीको चुनाव चिन्ह लिएर निर्वाचित भएकाले पनि माओवादीको सांसदका रूपमा गन्ती हुने र त्यसमा दलीय व्हिप लाग्ने निर्वाचन आयोगका सहायक प्रवक्ता रामदत्त पाण्डेले बताउनुभयो। देवकोटालाई दलीय व्हिप लागेको अवस्थामा भने मुख्यमन्त्री पाण्डेको सरकार संकटमा पर्न सक्छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2 साता अघि सुरु गरेको श्रमाधान रोजगार मेला आज सकिँदैछ। अन्तिम दिन आज ललितपुरको पाटन बहुमुखी क्याम्पसमा मेला हुँदैछ। युवालाई रोजगारीको वातावरण निर्माण गर्ने उद्देश्यले यही जेठ 17 गते कोशी प्रदेशबाट श्रमाधान रोजगार मेला सुरु भएको थियो। कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम हुँदै बागमती प्रदेशमा मेला टुङ्गिन लागेको हो। प्रत्येक प्रदेशमा 2-2 दिन मेलाको आयोजना गरिएको थियो। कामको खोजीमा रहेका युवालाई लक्षित गर्दै सिप तथा रोजगारीमा जोड्न मेलाको आयोजना गरिएको हो। स्वदेशमा रोजगारीको अवसर नपाएर दैनिक 2000का दरले युवाहरू वैदेशिक रोजगारीमा गइरहेको अवस्थामा श्रमदान मेलाको आयोजना गरिएको थियो। रोजगार तथा स्वरोजगारका लागि श्रमदान मेला महत्त्वपूर्ण रहेको सरकारले दावी गरेको छ। स्वदेशमा रोजगारी सृजना गर्ने भन्दै सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। ती कार्यक्रम दीर्घकालीन बन्न नसक्दा युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य छन्।
अनुचित लेनदेनका पीड़ितसँग रकम असुल्ने एकजनालाई प्रहरीले रौतहटबाट पक्राउ गरेको छ। मुद्दा मिलाइदिने भन्दै सीडीओको नाममा रकम असुलेको आरोपमा प्रहरीले देवानी गोनाही नगरपालिका 7 का 45 वर्षीय भरोसी शाहलाई पक्राउ गरेको हो। जिल्ला प्रशासन कार्यालय गौर परिसरमा मिटर ब्याज पीड़ितलाई मुद्दा मिलाइदिने भन्दै शाहले 50,000 रूपियाँ असुली गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी एलिजा गिरीले जानकारी दिनुभयो। शाहले अन्य कतिजनासँग रकम असुलेको भन्ने विषयमा समेत अनुसन्धान भइरहेको गिरीको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकाका शरणार्थी तथा आप्रवासी सवार डुङ्गा मलेसियाको तटीय क्षेत्रमा दुर्घटना हुँदा महिला र बालबालिका सहित 49 जनाको मृत्यु भएको छ। 140 जना बेपत्ता भएका छन्। मृत्यु भएकामा 31 जना महिला र 6 जना बालबालिका छन्। अफ्रिकाको हर्न र पूर्वी अफ्रिकाका शरणार्थी तथा आप्रवासीहरू डुङ्गा मार्फत यमन जाने क्रममा सो दुर्घटना भएको आईओएमलाई उद्धृत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। डुङ्गामा सवार 260 मध्ये 71 जनालाई सकुशल उद्धार गरिएको छ भने 8 जनालाई अस्पताल भर्ना गरिएको छ। यमनमा दशकौंदेखिको युद्धका बावजुद अफ्रिकाका शरणार्थी तथा आप्रवासीहरू मध्यपूर्व जाने गरेका छन्।
हमासले स्थायी युद्धविरामका लागि इजरायली प्रतिबद्धता आवश्यक रहेको बताएको छ। राष्ट्रसंघीय सुरक्षा परिषदले अनुमोदन गरेको प्रस्तावित युद्धविराम योजनाको सन्दर्भमा हमासले सो प्रतिक्रिया दिएको हो। अमेरिकासँगै कतार र इजिप्टले इजरायल र हमासबीच वार्ता गराउन मध्यस्थता गर्दैछन्। स्थायी युद्धविरामका लागि अपील गरिएको प्रस्तावमा हमासले इजरायली प्रतिबद्धता आवश्यक रहेकोमा जोड़ दिएको हो। हमासले जारी गरेको पछिल्लो विज्ञप्तिमा गाजामा इजरायलको आक्रमणमा पूर्ण रोक लगाउनु पर्ने बताएको छ। 6 हप्ते युद्धविरामको प्रस्ताव अघि सारे पश्चात हमासले बन्धक बनाएका केहीलाई रिहा गरेको छ भने इजरायलले पनि केही प्यालेस्टाइनी कैदीहरूलाई रिहाई गरेको छ।
अब खेल प्रसङ्ग। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत नेपाल र श्रीलङ्का बीचको खेल वर्षाले रद्द भएको छ। अमेरिकाको सेन्ट्रल बोआर्ड रिजनल पार्क रङ्गशालामा खेल नेपाली समयअनुसार बिहान 5:15 बजे हुनुपर्ने भए पनि वर्षा नरोकिएपछि रद्द भएको हो। यो सँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। लगातारको वर्षा नरोकिएपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले बिना टस खेल रद्द गरेको हो। यो नतिजापछि श्रीलङ्का समूह चरणबाट बाहिरिने लगभग निश्चित जस्तै भएको छ। नेपाल आफ्नो पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। श्रीलङ्का भने खेलमा दक्षिण अफ्रिकासँग 6 विकेट र बङ्गलादेशसँग 2 विकेटले पराजित भएको थियो।
अस्ट्रेलियाले टी20 विश्वकप क्रिकेटमा लगातार तेस्रो जित हात पारेको छ। वेस्ट इन्डिजको सर भिभियन रिचर्ड्स स्टेडियममा आज बिहान भएको समूह बीको खेलमा अस्ट्रेलियाले नामिबियालाई 9 विकेटले पराजित गरेको हो। यो जितपछि अस्ट्रेलिया 3 खेलबाट 6 अङ्कसहित समूहको शीर्ष स्थानमा रहेको छ। नामिबिया भने 2 अङ्कमै सीमित रह्यो। जितका लागि पाएको 73 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 5 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। उसका लागि ओपनर ट्रेभिस हेडले not out 34 run बनाए। यस्तै डेभिड वार्नरले 20 र मिचेल मार्सले 18 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नामिबियाले 17 ओभरमा सबै विकेट गुमाएर 72 रन मात्रै बनाएको थियो। नामिबियालाई सस्तोमा समेट्न एडम जाम्पाले सर्वाधिक 4 विकेट लिए। जोस हेजलवुड र मार्कस स्टोइनिसले समान 2-2 विकेट लिए। यस्तै प्याट कमिन्स र नाथन एलिसको नाममा 1-1 विकेट रह्यो।
पाकिस्तानले आईसीसी टी20 विश्वकप क्रिकेटमा पहिलो जित हात पारेको छ। समूह चरणको यस अघिका दुई खेलमा पराजित भएको पाकिस्तानले क्यानाडा विरुद्धको खेलमा जित हासिल गर्दै सुपर 8मा पुग्ने सम्भावनालाई कायमै राखेको हो। अमेरिकाको न्युयोर्क स्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा गैराती भएको समूह ए को खेलमा पाकिस्तानले क्यानाडालाई 7 विकेटले पराजित गरेको हो। जितका लागि पाएको 107 रनको सामान्य लक्ष्य पाकिस्तानले 17 ओभर 3 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। पाकिस्तानका लागि मोहम्मद रिजवानले 53 रनको अर्धशतकीय इनिङ्स खेले। कप्तान बाबर आजमले 33 रन जोडे। त्यसअघि पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा आएको क्यानाडाले निर्धारित ओभरमा 7 विकेट गुमाएर 106 रन जोडेको थियो। क्यानाडाका लागि एरोन जोन्सनले 52 रनको अर्धशतकीय इनिङ्स खेले। यो नतिजापछि पाकिस्तान 3 खेलबाट 2 अङ्कसहित तेस्रो स्थानमा छ। इन्डिया 4 अङ्कका साथ समूह ए को शीर्ष स्थानमा छ। समान 4 अङ्कसहित अमेरिका दोस्रो स्थानमा छ। क्यानाडा 3 खेलबाट 2 अङ्कका साथ समूहको चौथो स्थानमा छ।
फिफा विश्वकप फुटबल 2026 को छनौट अन्तर्गत दोस्रो चरणको अन्तिम खेलमा नेपाल यमनसँग बराबरीमा रोकिएको छ। साउदी अरेबियाको प्रिन्स मोहम्मद बिन फहद स्टेडियममा गैराती भएको खेलमा नेपालले यमन विरूद्ध 2-2 गोलको बराबरीमा खेलेको हो। नेपालले अन्तिम समयमा अग्रता जोगाउन नसक्दा यमनसँग बराबरीमा रोकिन पुगेको हो। खेलको 9औं मिनेटमा नसिम अल गहवाहीले पेनाल्टी मार्फत गोल गर्दै यमनलाई अग्रता दिलाएका थिए। त्यसपछि खेलको 22औं मिनेटमा सञ्जीव विष्ट र 66औं मिनेटमा जिलेप्सी जङ कार्कीले 1-1 गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए। तर दोस्रो हाफको इन्जुरी समयको पहिलो मिनेटमा मोहम्मद अल दाहीले बराबरी गोल फर्काए। नेपालले दोस्रो चरणको आफ्नो पाँचौं तथा अन्तिम खेलमा 1 अङ्क जोडेको छ। यसैबीच नेपाली राष्ट्रिय फुटबल टीमका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले नेपालका तर्फबाट 100औं अन्तर्राष्ट्रिय खेल पूरा गरेका छन्। उनी नेपालका लागि 100 अन्तर्राष्ट्रिय क्याप जित्ने पहिलो र एकमात्र खेलाडी समेत बनेका छन्। उनीभन्दा अगाडि नेपालका लागि सर्वाधिक खेल खेल्ने विराज महर्जन हुन्। विराजले 73 अन्तर्राष्ट्रिय खेल खेलेका थिए। नेपालले समूह एचमा 6 खेल खेल्दै 1 अङ्कसहित दोस्रो चरणको यात्रा टुङ्ग्याएको छ। नेपाल रहेको समूहमा संयुक्त अरब इमिरेट्स युएई 16 अङ्कसहित पहिलो र बहराइन 11 अङ्कसहित दोस्रो हुँदै छनौटको तेस्रो चरणमा प्रवेश गरेका छन्। विश्वकप छनौटबाट बाहिरिएको नेपालले अब एसिया कप छनौटको तेस्रो चरण खेल्नेछ।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।